बेकार हो यो कर्पास वस्त्र, न यसले जाडो सेकिन्छ न वर्षाबाट नै बचाउँछ। आफ्नो भिजेको कपडा फुकालेर कम्बल ओढ्दै तरुणले भन्यो, तर गर्मीको समयमा यो राम्रो हुन्छ। अर्को युवकले पनि कपडालाई झ्यालमा सुकाउँदै भन्यो। साँझ पर्नलाई अझै निकै समय बाँकी नै थियो, तर अवसरमा आगाका वरिपरि मानिसहरू बसिरहेका थिए। दुवै तरुण धुवामा बस्नुको साटो झ्याल नजिकै हावा आउँछ भन्ने ठानेर कम्बल ओढेर बसे। पहिलो तरुणले भन्यो, हामी अहिले एक योजन अरू हिँड्न सक्थ्यौँ अनि भोलि बिहानै गान्धार नगरमा पुग्थ्यौँ, तर यो हावाहुरी र पानीलाई के गर्नु र? अर्को तरुणले भन्यो, जाडामा यस्तो हुनु त अझ नराम्रो हो, तर जब पानी पर्दैन अनि हाम्रा किसान पानी वर्षाउनका लागि इन्द्रको प्रार्थना माथि प्रार्थना गर्छन् र पशुपालक अरू क्रन्दन गर्छन्। पहिलो तरुण, त्यो त हो मित्र, सिर्फ बटुवाले मात्रै पानी परेको मन पराउँदैनन् अनि कोही सधैँ बटुवा पनि त भइरहँदैन। अनि गर्दनका पछाडिपट्टिको ठुलो घाउको दाग देखेर भन्यो, तिम्रो नाम चाहिँ मित्र? पालमद्र। अनि तिम्रो नाम? वरुण सौवीर। त्यसो भए तिमी त पूर्वबाट आएका हौ हगि? हो। मद्रहरू कहाँबाट? अनि तिमी दक्षिणबाट? ल सुनाऊ मित्र, दक्षिणमा त अहिले पनि असुरहरू आर्यहरूसँग लडाईँ गर्छन् अरे भन्ने सुनिन्छ नि। केवल समुद्र तटमा उनीहरूको एउटा नगर बचेको थियो। तिमीलाई थाहा छ मित्र, हाम्रा मधवा इन्द्रले असुरहरूका 100 नगर दुर्गहरूलाई तोडेका थिए। सुनियो नि त्यो त। असुरहरूका नगर दुर्ग त लौहका थिए भन्ने सुनिन्थ्यो नि। असुरहरूसँग लौह बढी छ, तर नगर दुर्ग बनाउने गरी होइन। मलाई थाहा छैन यस्तो हल्ला कसरी फैलियो। असुरहरूका घर आगामा पकाएका चार कुने लामा लामा इट्टाले बनेका हुन्छन्। तिनीहरूको नगर पनि इट्टाकै दीवारले घेरिएको हुन्छ। यी इट्टा लौह वर्णका हुन्छन्, तर लौह धातु र इट्टामा यति मात्रै अन्तर छ कि यसलाई लौह भन्न सकिन्न। तर वरुण, हामी त असुरहरूको लौह दुर्ग भन्ने मात्रै सुन्दै आएका छौँ। सायद हाम्रा इन्द्रलाई यी दुर्ग तोड्न जति शक्ति खर्चिनु पर्थ्यो, त्यसैका आधारमा यसको नाम रहेको होला। अनि सम्बरका पराक्रमका पनि त ठुल्ठुला कथाहरू सुनिन्छन्। समुद्रमा उसको घर थियो, उसको रथ त आकाशमै चल्थ्यो अरे। रथको कुरा चाहिँ बिल्कुलै गलत हो। असुरहरू कुनै युद्ध विद्यामा कमजोर छन् भने त्यो हो अश्वारोहण। आज पनि उत्सवका समयमा असुरहरू अश्व रथका ठाउँमा वृष रथ जोड्छन्। मलाई त लाग्छ पाल, हाम्रा यी घोडा नै त्यस्ता शक्ति हुन् जसका कारण हामी युद्ध जित्यौँ, नत्र त असुर नगरहरूलाई जित्न मुस्किलै पर्थ्यो। सम्बर मरेर गएको पनि 200 वर्ष पुगिसक्यो। मलाई पुरै विश्वास छ उसँग अश्वरथ पनि थिएन। आकाशमा उड्ने कुरा त परै छोडौँ। यदि सम्बर यति सामान्य शत्रु मात्रै भएको भए उसलाई जित्ने हाम्रा इन्द्रको यत्रो महिमा चाहिँ किन हुन्थ्यो? किनभने सम्बर निकै वीर थियो। उसको स्वर्ण मिश्रित लौह कवचलाई मैले सौवीपुरमा देखेको थिएँ। त्यो धेरै नै दृढ र विशाल छ। असुरहरू सामान्यतया कदमा होचा हुन्छन्, तर सम्बर धेरै अग्लो थियो, धेरै लम्बा चौडा र सायद निकै मोटो पनि थियो। अनि हाम्रो मधवा इन्द्र पातलो, छरितो अनि जवान। सिन्धुका तटमा आज पनि असुरहरूका नगर दुर्ग देखिन्छन्। ती दुर्गभित्र बसेर 100 जति धनुर्धरले हजारौं शत्रु भट्टहरूलाई नजिक आउनबाट रोक्न सक्छन्। वास्तवमा असुरहरूका यी पुरूहरू अयोध्या थिए अनि यस्ता अयोध्यापुरीहरूलाई तोड्न सक्ने हाम्रो मधवा इन्द्र होइन, आर्य सेना महापराक्रमी थियो। वरुण, दक्षिणतिर के अहिले पनि असुरहरू शक्तिशाली छन्? छैनन्। सागर तटको अन्तिम दुर्ग पनि भर्खरै टुट्यो। यस युद्धमा म पनि सहभागी थिएँ। यसो भन्दै वरुणका अरुण अनुहारमा अझ बढी लाली छायो र उसले आफ्ना लामा चम्किला पहेँला केसलाई पछाडितिर मिलाउँदै भन्यो, असुरहरूको अन्तिम पुर दुर्गको पनि पतन भयो। तिमीहरूको इन्द्र को थियो? इन्द्रको पद हामीले हटाइसक्यौँ। हटाइसक्यौँ हो, किनकि यसले गर्दा हामी दक्षिणी आर्यहरूबाट डर लाग्न थालेको थियो। डर किन नि? इन्द्रको अर्थ हामी सेना नायक भन्ने बुझ्छौँ नि। हो, अनि सेना नायकलाई आर्यहरू सबै थोक मान्दैनन्। युद्धका समयमा उसका आज्ञालाई भलै शिरोधार्य गरून्, तर आर्यहरू आफ्ना जनपरिषदलाई नै सर्वोपरि मान्छन्।
जहाँ हरेक आर्यलाई आफ्नो विचार खुलेर राख्ने अधिकार छ। त्यो त हो, तर यसका विपरीत असुरहरूको इन्द्र या राजा त सबै थोक आफै हुन्छ। कुनै जनपरिषदलाई आफूभन्दा ठुलो मान्दैन। असुर राजाका मुखबाट जे निस्क्यो त्यही हर एक असुरले पालना गर्नुपर्छ, नत्र त उसले मृत्यु नै रोज्नुपर्छ। तर असुर यस्तै इन्द्रलाई मन पराउँथे। आफ्ना राजालाई उनीहरू मानिस होइन देवता मान्थे र उसको जिउँदै पूजा गर्दा जे जे गर्छन् त्यो सबै सुन्यौ भने त मित्र तिमीले विश्वासै गर्दैनौ। हो, मैले पनि देखेको छु। असुर पुरोहित आफ्ना मानिसहरूलाई गधा बनाएर राख्छन्। हो, गधा भन्दा पनि बढी उनीहरू लिङ्ग र यौनीको पूजा गर्छन् अरे। मलाई लाग्छ यी स्त्री पुरुषका आनन्दका दुई साधन हुन्। यिनकै माध्यमबाट हाम्रा सन्तान अगाडि बढ्छन्। तर प्रत्यक्ष वा ढुङ्गा माटाका लिङ्ग बनाएर पूजा गर्नु कति ठुलो मूर्खता हो, यसमा कुनै सन्देह छैन। फेरि असुर राजा शिश्न देवका ठुला भक्त थिए, तर यसमा मलाई त निजी चलाकी पो छ कि जस्तो लाग्छ। वास्तवमा असुर राजा र उसका पुरोहित मूर्ख चाहिँ हुँदैनन् नि। ती हामी आर्यभन्दा धेरै चतुर हुन्छन्। उनीहरूका नगर जस्ता हाम्रा नगर बनाउन हामीले उनीहरूसँग धेरै सिक्नुपर्छ। तिनका बजार, उनका कमल फुलेका सरोवर, तिनका उच्च अट्टालिकाहरू, तिनका राजमार्ग, यी सबै तिनका यस्ता चिज हुन् जसलाई शुद्ध आर्यभूमिमा पाउन सकिँदैन। मैले उत्तर सौवीरका असुरहरूद्वारा परित्याग नगरहरू देखेको छु, भर्खरै पराजित नगरलाई देखेको छु। हामी आर्यहरूले उनका पुराना नगरहरूको मर्मत गरेर पनि त्यही रूपमा कायम पाउन सकेनौँ। अनि यो नयाँ नगर जसलाई भन्छन्, यो त सम्बर आफैले बनाएको थियो। त्यो त पुरै देवपुर जस्तो छ। देवपुर हो, देवपुर। पृथ्वीमा त त्यसको कुनै नगरसँग पनि उपमा दिन मिल्दैन। मित्र, एउटा मात्रै परिवार बस्ने घरलाई नै लिउ न। यसमा सजाइएका दुईवटा बैठक कक्ष, धुमनेत्रक सहितको छुट्टै भान्साघर, आँगनमा इट्टा लगाइएको कुवा, स्नानघर, शयन कक्ष, कोष्ठागार, साधारण बनियाका घरहरू पनि दुई दुई तीन तीन तल्लाका देखेको छु। के बखान गरौँ? असुरपुरको उपमा म त केवल देवपुरसँग मात्रै दिन सक्छु। पूर्वमा पनि असुरहरूका नगर छन्, तर हामी मद्रको स्यालकोट भूमिभन्दा ती धेरै अगाडि छन्। मैले देखेको छु भित्र। अनि यस्ता नगर बसाउने बनाउने वास्तवमा हामीभन्दा चतुर थिए, यो चाहिँ हामीले मान्नै पर्छ। सागरका विषयमा त सुनेका छैनौ होला, नाम सुनेको हो। केवल नाम सुनेर या वर्णन गरेर मात्रै अनुमान लगाउन सकिँदैन। सागरका किनारमा उभिएर हेर्दा मात्रै केही थाहा पाइन्छ। अगाडि माथिल्लोतिरको निलो पानी निलो आकाशमा मिले झैँ छ। आकाशसँग मिलेको छ बरुण? हो, जति अगाडि हेऱ्यो पानी ताडहरूभन्दा माथि उठ्दै जान्छ र अन्तमा आकाशमा गएर मिल्छ। दुवैको रङ पनि उस्तै हुन्छ। सागरको पानी बढी निलो हुन्छ। अनि यस अपार सागरमा असुरहरू आफ्ना विशाल नौकाहरू निर्भय चलाउँछन्। महिनौ वर्षौं लाग्ने यात्रामा हिँड्छन् र सागरबाट किसिम किसिमका रत्न निकाल्छन्। असुरहरूको साहस र चतुर्याइको यो पनि एउटा नमुना हो। एउटा कुरा त तिमीले सुनेका पनि छैनौ होला मित्र, असुरहरू मुखबाट नबोली पनि कुराकानी गर्न सक्छन्। नबोली कुराकानी? के भन्यौ मित्र? हो, नबोलिकन। माटो, ढुङ्गो, छाला केही दिउँ, एउटा असुरले त्यसमा केही चिन्ह बनाउँछ, अर्काले सबै कुरा बुझ्छ। जति हामी घन्टौँ कुरा गरेर बुझाउन सक्दैनौँ त्यति त उनीहरू 5-10 चिन्ह कोरेर बुझाइदिन्छन्। यस्तो कुरा आर्यहरूबाट कहिल्यै थाहा भएन। अब हाम्रा आर्य ती चिन्हहरू सिक्दैछन्, तर वर्षौं लगाएर पनि त्यो सिकाइ पुरा हुँदैन। तब त असुर अवश्य हामीभन्दा चतुर थिए। अनि तिनका लोहार, दस्तकार, कुम्भकार, रथकार, वंशकार, कर्मकार र चन्तुकारहरूका हातका कालीगढी त हामी हेरेको हेरे हुन्छौँ। अनि असुरहरू बढी चतुर छन् भन्नेमा सन्देह नै के रह्यो र? अनि तिमीले भन्यौ कि असुर वीर पनि हुन्छन्। हो, तर तिनको सङ्ख्या ज्यादै कम छ। आर्यहरूको जस्तो तिनको कुनै बच्चा आमाको दुध छोड्ने बित्तिकै तरवारसँग खेल्दैन। उनीहरू कहाँ योद्धाहरूको अलग्गै श्रेणी छ, शिल्पीहरूको, व्यापारीहरूको र दासहरूको अलग अलग श्रेणी छ। योद्धा श्रेणीका बाहेक अरूले युद्ध विद्या सिक्दैनन्। तिनीहरूलाई योद्धाहरू हेय दृष्टिले हेर्छन्। अनि दासदासीहरूको अवस्था त पशुको भन्दा पनि खराब छ। तिनलाई किन्ने बेच्ने मात्र होइन, बरु तिनका शरीर र प्राणसँग पनि मनोमानी व्यवहार गर्छन्। तिनमा योद्धा कति होलान्? 100मा 1 भन्दा पनि कम, र दासदासी 100मा 40, अर्धदास पनि 100मा 40, शिल्पी र किसान अर्धदास हुन्। अनि 100मा 10 जति व्यापारी, बाँकी अरू छन्। त्यसैले त असुरहरू आर्यहरूसँग पराजित भए त। हो, उनीहरूका हारमा यो मुख्य कारण थियो।
अनि अर्को प्रमुख कारण थियो असुरहरूले आफ्ना राजालाई देवता ठान्नु। यस्तो त हामी आर्यहरू कहिल्यै मान्दैनौँ। त्यसैले त हामीले इन्द्रको पद हटाउनु पर्यो। मधवा पछिका कुनै इन्द्रको कुरा हो। उसले पनि असुर राजा जस्तै बन्ने चाहना गरेछ। असुर राजा जस्तै आर्यहरूसँग मनोमानी गर्ने हो। अनि त्यही एउटा मात्र होइन, त्यसपछि अर्काले पनि। अनि फेरि यस कुरामा केही आर्य पनि उसलाई सहयोग पुर्याउनुमा परे। त्यसैले सौवीर जनले अब कुनै इन्द्र बनाइने छैन भन्ने निर्णय गर्यो। इन्द्र अस्नी हस्तदेवको नाम पनि हो, जसका कारण मानिसहरूमा भ्रम फैलिने डर पनि छ। राम्रो निर्णय गर्यो सौवीर जनले मित्र। तर कति आर्यका नाम लाज लाग्ने खालका भए, जो असुरहरूका हरेक कुराको प्रशंसा गरेर थाक्दैनन्। तिनका कति प्रशंसनीय कुरा छन्, जसको प्रशंसा म पनि गर्छु। तिनलाई हामीले ग्रहण गर्नुपर्छ। तिनका हतियारलाई हामीले ग्रहण गर्यौं। तिनका वृष रथलाई देखेर नै हाम्रा मधवा इन्द्रले अश्वरथ बनाए। धनुर्धरका लागि बढी सुविधा घोडामा भन्दा रथमा हुन्छ। त्यहाँ उनीहरूलाई जति चाहिन्छ त्यति तर्कस राख्न सकिन्छ। तिनका कवच, शक्ति र गदा आदिबाट हामीले धेरै सिक्न पायौं। उनका नगरहरूबाट पनि हामीले धेरै कुरा लिँदैछौँ। तिनको सागर यात्रा पनि हामीले सिक्नुपर्छ, किनकि लौह, अरू धातु र रत्नका साथै धेरै चिज सागर पारीबाट आउँदछन्। अहिले पनि यो सम्पूर्ण व्यापार असुरहरूका हातमा छ। यदि हामी उनीहरूबाट स्वतन्त्र हुन चाहन्छौँ भने सागर नौका चलाउन पनि सिक्नै पर्छ। तर असुरहरूका धेरै कुरा छन् जुन हाम्रा लागि घातक पनि छन्, जस्तो कि लिङ्ग पूजा। तर शिश्न पूजालाई कुन आर्यले मन पराउँछ र? त्यसो नभनौँ मित्र। असुरहरूले जस्तै हामीले पनि आफ्ना पुरोहित बनाउनु पर्छ भनेर कति आर्यहरू नै भन्दैछन्। हामी कहाँ योद्धा, पुरोहित, व्यापारी, कृषक, शिल्पीमा भेद छैन। सबैले सबै काम इच्छा अनुसार गर्न सक्छन्। तर असुरहरूले अलग अलग श्रेणीहरू बनाएका छन्। आज आर्यहरूमा पुरोहित बनाउन दिउँ र हेरौँ, केही वर्षमै शिश्न लिङ्ग पूजा पनि सुरु भइसक्छ। असुर पुरोहित बहुत कट्टर हुन्छन्। लाभ लोभका लागि आर्य पुरोहितहरूले पनि त्यसै गर्न थाल्नेछन्। यस्तो त खराब हुन्छ वरुण। बितेका 200 वर्षसम्मको असुर संसर्गले आर्यहरूमा तिनका कति खराबीहरू आएका छन्। त्यसलाई देखेर पाका आर्यहरू निराश हुँदैछन्। म चाहिँ निराश छैन। मलाई लाग्छ यदि आर्यजनहरूलाई आफ्ना पुराना कुरा राम्ररी सम्झाउने हो भने ऊ पथभ्रष्ट हुँदैन। गान्धार नगरमा अंगिरा नाम गरेका एक आर्य ऋषि छन्। उनी आर्यहरूका पुराना विद्याका ठूला विद्वान हुन्। उनी आर्यहरूलाई आर्य मार्गमा आरूढ गराउनका लागि शिक्षा दिन्छन्। मैले आर्यहरूको विजयका लागि तरवार उठाएँ। अब आर्यत्वको रक्षाका लागि पनि केही गरौँ भन्ने ठानेको छु। कस्तो संयोग हो, म पनि ऋषि अंगिरालाई नै भेट्न जाँदैछु, उनीसँग युद्ध विद्या सिक्नका लागि। तर पाल, तिमीले पूर्वतिरका आर्यजनका विषयमा केही भनेनौ। पूर्वमा आर्यजन वनमा लागेको आगो झैँ बढ्दैछन्। यो गान्धारदेखि अगाडिसम्मको भूमि हामी मद्रहरूले लिएका छौँ। त्यसभन्दा अगाडि मल्लहरूले आफ्नो जनपद बनाएका छन्। त्यसै गरी कुरु, पञ्चाल आदि जनहरू भन्दा पनि ठुल्ठुला प्रदेश आफ्ना अधीनमा पारेका छन्। त्यसो भए त्यहाँ त धेरै जनसङ्ख्या त होइन, जति अगाडि बढ्दै गयो। त्यसो भए त्यहाँ त धेरै सङ्ख्यामा त होइन, जति अगाडि बढ्दै गयो उति नै असुरहरू र अरू जातिको सङ्ख्या बढी पाइन्छ। अरू भनेको कुन चाहिँ मित्र? असुरहरू गोहीको छाला या तावा जस्ता वर्णका हुन्छन्। पूर्वतिर एउटा अर्कै किसिमका मानिसहरू बस्छन्, जसलाई कोल भनिन्छ। कोलहरू अङ्गार झैँ काला हुन्छन्। ती गाउँमा पनि बस्छन् अनि मृगहरू जस्तै जङ्गलमा पनि बस्छन्। जङ्गलमा बस्ने कोलका कति हतियार त ढुङ्गामा पनि हुन्छन्। उसो भए आर्यजनहरूले अनआर्यहरूसँग धेरै लडाईँ झगडा गर्नुपर्छ होला। डटेर लडाईँ अब त्यति गर्नु पर्दैन। आर्यहरू घोडा देख्ने बित्तिकै अनार्यहरू भागिहाल्छन्, तर तिनीहरू रातका समयमा हाम्रा बस्तीमा छापा मार्छन्, जसले गर्दा हामीले धेरै क्रूर बन्नुपर्छ। यसले गर्दा असुरहरू र कोलहरूका गाउँका गाउँ रित्तिँदैछन्, ती पूर्वतिर भाग्दैछन्। त्यसो भए तिम्रातिर असुरहरूको चाल र व्यवहारको डर छैन? मद्रजनमा छैन र सायद मल्लजनमा पनि छैन। अगाडिका गाउँमा चाहिँ भन्न सक्दिनँ। हाम्रामा अनार्यहरू प्राय जङ्गलमै मात्र छन्। दुवै मित्रहरूको कुराकानी साँझ नपरुन्जेलसम्म चलिरह्यो र यदि अब सथ रक्षिकाले खाएर खानपानका विषयमा नसोधेकी भए सायद अझै पनि उनीहरूको कुराकानी सकिने थिएन। यो आवसत गाउँलेहरूले बनाएका थिए, अर्थात् धर्मशाला, जसमा सबै यात्रुहरू बास बस्थे। भनिरहनु आवश्यक छैन। यो पितकेश्रीहरूलाई बस्नका लागि बनाइएको थियो, जोसँग खाने प्रबन्ध हुँदैनथ्यो।
तिनलाई पन्थशालाका तर्फबाट सातु, गोमास र झोल दिइन्थ्यो। सामान वा सट्टामा केही दिएपछि अवसथकी रक्षिकाले खाना बनाइदिन्थे। सोम र सुराका लागि यो अवसर निकै प्रसिद्ध थियो। वरुण र पालले आगामा सेकेको गाईको मासु र सुराले आफ्नो मित्रतालाई प्रगाढ तुल्याए। ऋषि अंगिरा सिन्धुका पूर्वतिरका गान्धारजनको माथिल्लो पद जनपति पनि भइसकेका थिए। यद्यपि पुष्कलावतीबाट पहिलो पुस्तापछि असुरहरू हट्न थालेका थिए। दोस्रो पुस्तामा कुनार तटबाट आएर गान्धारजनको एउटा शाखाले पश्चिमी गान्धारलाई पराजित गरेपछि मर्नबाट बचेका असुरहरूले हतारमै पश्चिम गान्धारलाई खाली गर्न थाले। त्यसको 30 वर्षपछि मात्रै सिन्धुको पूर्वतिरका भूमिमा गान्धार र मद्रहरूले आक्रमण गरे। अनि वितस्ता र सिन्धुका बीचको भूमि गान्धारहरूले र इरावतीका बीचको भूमि मद्रहरूले आपसमा बाँडे, जसलाई पछि पूर्व गान्धार र मद्र जनपदका नाममा प्रसिद्धि मिल्यो। यस प्रारम्भिक देव र असुर संग्राममा दुवै जातिहरूले अमानवीय क्रूरता देखाउने कार्यमा होडबाजी नै गरे, जसको परिणाम यस्तो भयो कि गान्धारमा कुनै असुर बचेनन् भने मद्रमा साह्रै कम सङ्ख्यामा मात्रै असुर बाँकी रहे। समय बित्दै जाँदा क्रमशः असुरहरूको विरोध पनि कम हुँदै गयो अनि पित केसरीहरूले पनि आफ्नो युद्ध क्रूरतालाई कम गरे। यति मात्र होइन, वरुण सौरभीले भने झैँ पित केसरीहरूमा असुरहरूका धेरै कुराको प्रभाव पर्न थाल्यो। ऋषि अंगिरा बच्चु तटबाट चलिआएका आर्य परम्पराका ठूला पण्डित मात्र थिएनन्। उनी त आर्यहरू आफ्ना रगतको शुद्धता र आचार व्यवहारको शुद्धता पनि नछोड्नु भन्ने चाहन्थे। त्यसैले पूर्वी गान्धार जहाँ आश्व मांस भक्षण बन्द भइसकेको थियो, त्यहाँ आश्व पालनलाई प्रोत्साहित गरी उनैले पुनर्स्थापित गराइसकेका थिए। उनको यस्तो आर्यत्व प्रेम, विद्वता, युद्ध विद्याको ख्याति यति बढिसकेको थियो कि टाढा टाढाका आर्य जनपदहरूबाट आर्य कुमार उनीसँग शिक्षा ग्रहण गर्न आउन थाले। तर त्यति बेला कसलाई के थाहा थियो र कि पछि गएर गान्धारपुरमा अंगिराले रोपेको यो विद्याको अंकुर तक्षशिलाका रूपमा एउटा विशाल वृक्ष बन्ला, जसको छाया र मिठा फलको लाभ उठाउनका लागि सयौं योजन टाढाबाट हिँडेर आर्य विद्या प्रेमी आउलान्। ऋषि अंगिराको उमेर 65 वर्षको थियो। उनी सेतो कपाल, नाभिसम्म झुन्डिएका सेतै दारी, प्रशान्त गम्भीर अनुहारमा एकदमै आकर्षक देखिन्थे। अझै लेखनी, मसी, भोजपत्र प्रयोग गर्नमा शताब्दीौं पर्खनु आवश्यक थियो। उनको सम्पूर्ण अध्यापन मौखिक नै हुने गर्थ्यो, जसमा पुराना गीत र कविता विद्यार्थीहरू दोहोऱ्याई दोहोऱ्याई कण्ठ पार्थे। टाढाका विद्यार्थी आफूसँग खाद्य सामग्री ल्याउन सक्दैनथे। त्यसैले ऋषि अंगिरा आफैले विद्यार्थीहरूका लागि भोजन र वस्त्रको व्यवस्था गर्नुपर्थ्यो। अंगिराले आफ्नो पुर्ख्यौली खेत बाहेक विद्यार्थीहरूका सहयोगले जंगल फाँडेर नयाँ खेत आबाद गरेका थिए। त्यो खेतमा वर्षभरि खान पुग्ने गहुँ फल्थ्यो। अहिलेसम्म बाग बगैँचाको चलन आइसकेको थिएन। तर जंगलमा फल पाक्ने मौसम आउँदा उनी विद्यार्थीहरूलाई लिएर फल जम्मा गर्न जान्थे। खेत जोत्न लाग्दा, बिउ छर्दा, रोप्दा, काट्दा, फलफुल टिप्दा, दाउरा खोज्दा ऋषि र उनका शिष्यहरू बच्छु र खेत जोत्न लाग्दा, बिउ छर्दा, रोप्दा, काट्दा, फलफुल टिप्दा, दाउरा खोज्दा ऋषि र उनका शिष्यहरू बच्छु र सुवास्तुका तटमा रचिएका गीतहरू रागसँगै रमाउने गर्थे। पुरा गान्धारमा सबैभन्दा ठूलो आश्वरथ ऋषि अंगिराकै थियो। टाढा टाढासम्मका आफ्ना विद्यार्थी र परिचितहरूलाई खोज्न लगाएर उनले उच्च जातिका घोडा घोडीहरू जम्मा गरेर तिनको वंश वृद्धि गराएका थिए। सैन्धव घोडाको पछिबाट जुन प्रसिद्धि भयो त्यसको प्रारम्भ ऋषि अंगिराकै अश्वरथबाट भएको थियो। यसका अतिरिक्त ऋषि अंगिराका गोठमा हजारौं गाई र भेडा पनि थिए। उनका विद्यार्थीहरूले विद्या अध्ययन सँगसँगै बराबर काम पनि गरिरहनु पर्थ्यो, जसमा ऋषि आफै पनि काम गर्न अघि सर्थे। यो आवश्यक पनि थियो, किनकि यसले गर्दा शिष्यहरूलाई लाउन र खान कुनै समस्या परेको थिएन। तक्षशिलाभन्दा पूर्वका सबै पहाड जल, फल र हरियालीले भरिपूर्ण थिए। ऋषि अंगिरासँगै त्यति बेला वरुण र पालको समूह गोठको रेखदेख गर्दै थियो। तम्बुहरूभन्दा अलि पर राता उज्याला बाछाहरू उफ्रँदै थिए र ऋषि आफ्ना शिष्यहरूका साथ बाहिर हरियो घाँस माथि बसेका थिए। ऋषिका बायाँ हातमा मसिना ऊनको धागो थियो। दायाँ हातले काठको धागो काट्ने ठूलो डन्डा चलाउँदै थिए। शिष्यहरूमा कोही चौठो चलाउँदै थिए भने कोही बाती काट्दै थिए, कोही एक हात लामो बाती तयार गर्दै थिए। आज ऋषि प्राचीन र नवीन आर्य एवं अनार्य रीतिरिवाज शिल्प व्यवसायमा कुन त्याज्यन र कुन ग्राह्य हो भन्ने कुरा बुझाइरहेका थिए। वत्सहरू, सबै नवीन कुराहरू त्याज्य छन् र सबै प्राचीन कुराहरू ग्राह्य छन् भन्नु बिल्कुलै गलत हो। अझ गरेर देखाउन त अरू पनि असम्भव नै हो। पच्छु तटका आर्यहरूमा जब पहिले पहिले पत्थरका हतियारका ठाउँमा तामाका हतियार प्रचलित हुन थाले, त्यति बेला कतिले त्यस नयाँ आविष्कारको विरोध नै गरेका थिए। ऋषिको प्रिय शिष्य वरुणले सोध्यो, ढुङ्गाका हतियारहरूले कसरी काम गर्थ्यो होला? वत्स, आज तामाका हतियारले काम चल्दैछ, भोलि यसभन्दा पनि तीक्ष्ण कुनै हतियार निस्कन्छ। त्यति बेला फेरि मानिसहरूले सोध्नेछन्, तामाका हतियारबाट कसरी काम चल्यो होला? जुन हतियार जति बेला प्राप्त हुन्छ मानिसले त्यसै बेला त्यसैले काम चलाउँछ। जब पाषाणका बञ्चरा हुन्थे, जति बेला एउटा पक्षमा तामाको बञ्चरो आयो, उति बेलै अर्का पक्षले पनि पाषाणलाई छोडेर तामाको बञ्चरो हातमा लिनु पर्यो। यदि त्यसो नगरेको भए संसारमा बाँच्न उसले कुनै स्थान पाउँदैनथ्यो। त्यसैले मैले भने, सबै नवीन कुरा त्याज्य छन् भन्नु गलत हो। यदि म नवीन कुराको विरोधी हुन्थे भने यति सुन्दर घोडा, यति सुन्दर गाई पैदा गराउन सक्ने थिइनँ। मैले भने, राम्रा घोडा घोडीका बछडा पनि राम्रा हुँदा रहेछन्। मैले राम्रा घोडा घोडी बटुले र आज 35 वर्ष पछाडि यति बेला अरिङ्गाका घोडाहरूको नस्ल तिमीहरू देख्दैछौ। असुरहरू खेतमा मलको राम्रो प्रबन्ध गर्थे। तिनीहरू पहाडी नदीबाट कुलो खनेर सिँचाइ गर्थे। हामीले गान्धारमा यी कुराहरूलाई स्वीकार गर्यौं। उनीहरूको बस्ती सहर बसाउने तरिका, औषधि उपचार गर्ने विभिन्न तरिका साह्रै राम्रा थिए। हामीले त्यसलाई पनि ग्रहण गर्यौं। आहार, परिधान र जीवन रक्षाका लागि जति पनि उपयोगी चिज हुन्छन् तिनलाई स्वीकार गर्नुपर्छ। उपयोगी चिज ग्रहण गर्दा ती पुराना हुन् कि नयाँ हुन्, आर्यबाट आएका हुन् कि अनार्यबाट भन्ने विचार गर्नु हुँदैन। सुवास्तुमा र त्यसभन्दा अघि आर्यहरू कपासका वस्त्रहरूको नाम पनि जान्दैनथे, तर यहाँ हामी त्यसको वस्त्र लगाउँछौँ। गर्मीमा त्यो अत्यन्त राम्रो हुन्छ। तर कतिपय चिज यस्ता छन् जसलाई हामीले विष झैँ त्याग्नुपर्छ। असुरहरूको शिश्न लिङ्ग पूजा हाम्रा धर्मका लागि निन्दनीय छन्। उनीहरूको जाति विभाग हाम्रा लागि त्याज्य छ, किनकि त्यसकारण सबै मानिसले आफ्नो जनको रक्षाका लागि हतियार उठाउँदैनन्। आपसमा उच्च नीचको भावना बढ्छ। असुरहरूका साथमा रक्त मिश्रण गर्नु हुँदैन, किनकि यसले असुर बन्ने ढोका खोलिदिन्छ। र फेरि आर्यहरूमा पनि नाना शिल्प र नाना व्यवसायका साना ठुला जातिहरू बन्नेछन्। पालले भन्यो, रक्त मिश्रणलाई त सबै आर्य अति खराब ठान्छन् नि। ऋषिले भने, हो, तर यसका लागि त्यति ध्यान दिन तयार छैनन्। के असुर अथवा कोल स्त्रीहरूका साथ आर्यहरू समागम गर्दैनन्? वरुणले भन्यो, सीमान्तमा गर्छन् र असुरपुरका वेश्याहरू कहाँ त हाम्रा सिपाहीहरू आम रूपमा जान्छन्। ऋषिले भने, यसको परिणाम के हुन्छ? वर्ण सङ्करता बढ्छ। असुरहरूमा पनि पित केसी बालबालिका जन्मन्छन्, जसलाई भ्रममा पारेर आर्यहरूले पक्रेर घरभित्र ल्याउनेछन्। अनि रगतको शुद्धता कहाँबाट हुन्छ? त्यसैले रक्त शुद्धताका लागि हामी स्त्री पुरुष दुवै तर्फबाट ध्यान दिनुपर्छ। यति मात्र होइन, हामीले आर्य जनपथमा दास प्रथा स्वीकार गर्नु हुँदैन, किनकि रक्त शुद्धतालाई नष्ट गर्ने यसभन्दा खतरनाक चिज अरू छैन। म त यस्तो चाहन्छु कि आर्यहरूभन्दा जनपदमा अनार्यहरूको बासै हुन नपाओस्। सबैभन्दा खतरा र सारा खराबीको जड भनेको असुरहरूको राज्य व्यवस्था हो, अनि त्यसको एक अङ्ग हो तिनको पुरोहित प्रथा। असुर जनसँग केही अधिकार हुँदैन। असुर राजाले जे भन्छ त्यसै अनुसार चल्नु प्रत्येक असुरहरूले आफ्नो धर्म ठान्छन्। असुर पुरोहितले जनतालाई सम्झाउन माथिको जिम्मा देवताले लिन्छन् र यहाँको जिम्मा राजालाई दिइएको हुन्छ। बीचमा हाम्रो केही अधिकार हुँदैन। धरतीको देवता भनेको राजा हो। जनलाई केही बोल्ने अधिकार छैन। मलाई ज्यादै खुसी लाग्यो जब मैले सुने कि शिवी र सौरभीहरूले इन्द्रको पद हटाए। यद्यपि आर्यहरूले इन्द्रको त्यो ठाउँ कहिले पाएनन् जुन ठाउँ असुरहरूका राजाले पाउँदै आएका छन्। इन्द्र जनद्वारा चुनिएको एक ठुलो योद्धा मात्र थियो। उसलाई जनमाथि शासन गर्ने कुनै अधिकार थिएन, तर पनि यस पदबाट खतरा थियो र कतिपय मानिसले यसैका आडमा आर्यहरूमा राजप्रथा कायम गर्ने प्रयास पनि गरेका थिए। यदि आर्यहरूले आफ्नो आर्यत्वलाई सुरक्षित राख्न चाहन्छन् भने कुनै पनि व्यक्तिलाई राजाको जस्तो अधिकार दिनु हुँदैन। आर्यहरूमा असुरहरूका धर्मप्रति भारी घृणा छ, यसमा कुनै सन्देह छैन। तर जुन दिन आर्यहरूमा राजा बन्छ त्यसै दिन असुरहरूको जस्तो पुरोहित पनि जन्मिहाल्छ।
अनि फेरि चाहिँ आर्यत्व डुब्यो भनी भन्दा हुन्छ। जनका परिश्रममा राजाले मोज गर्छ अनि देवताको सहायता दिलाउनका लागि उसले पुरोहितलाई घुस खुवाएर आफ्ना पक्षमा पार्छ। यसरी राजा र पुरोहित मिलेर जनलाई आफ्नो दास बनाएरै छाड्नेछन्। हामीले आफ्नो आर्यहरूका पुराना प्रथालाई दृढतापूर्वक पक्रिरहनुपर्छ अनि जहाँ जुन आर्य आफ्ना परम्पराबाट चुक्छ, मान्दैन, उसलाई आर्य जनताबाट निकाला गर्नुपर्छ। सौवीरको दक्षिणी भागबाट कति चिन्ताजनक समाचारहरू वरुण कहाँ आइरहेका थिए। त्यसबाट अन्तिम असुर दुर्गको पराजयसँगै आर्यहरूभित्र भारी कलह उठ्न खोज्दैछ भन्ने थाहा पाइन्थ्यो। वरुणले आफ्ना गुरुसँग सौरभीको समस्यामाथि कतिपटक हरेक कोणबाट विचार विमर्श गरेको थियो। ऋषि अंगिराको भनाइ थियो, चाहे यो कलह पहिले सौवीरबाट निस्किएको होस्, तर यस भित्रबाट सबै आर्यहरूले गुज्रिनुपर्छ। आर्यले सधैँदेखि व्यक्तिमाथि जनको शासनलाई मान्दै आएका छन्। यता असुरहरूको निरङ्कुश राज्य सत्तालाई देखेर कति आर्य नेताहरूलाई अधिकार र भोगको लोभ बढेको हुन सक्छ। यी दुवै प्रवृत्तिको बीचको सङ्घर्ष भइ नै रहन्छ अनि जुन जनपदमा असुरहरूको सङ्ख्या बढी छ त्यहाँ त यस्ता सङ्घर्षहरूको सम्भावना झन बढी छ, किनकि त्यहाँ पराजित असुरहरूले आर्यभित्रको फुटबाट फाइदा लिन खोज्नेछन्। 8 वर्षसम्म त्यसै रहेपछि सौवीरपुरका खबरहरूलाई अझ चिन्ताजनक ठानेर वरुणले गान्धापुर छोड्नु पर्यो। अवसदको पहिलो साथी पालमद्रले उसलाई साथ दियो। गान्धारको सिमाना पार गरेर उनीहरूले नुनको पहाडवाला सिन्धु जनपदमा प्रवेश गरे। नुनका खानीमा काम गर्नेवाला अहिले पनि असुर बढी थिए, जसको असर पित केसीहरूमा राम्रो परेको थिएन। तिनमा अल्छीपन बढी थियो। उनीहरू आफ्नो काम अनार्य कर्म करबाट गराउन पाउँदा खुसी हुन्थे अनि उनीहरूलाई लाग्थ्यो, हाम्रो काम भनेको त घोडामा चढ्नु र तरवार चलाउनु मात्र हो। अनार्यका अगाडि असुर राजाहरूको जस्तो अभिमान देखाउनेवाला आर्य राज्य सत्ता अङ्कुरित गर्नका लागि राम्रा क्षेत्र थिए। तर नुनका पहाडहरूलाई पार गरेर सौवीरहरूको पहिलो स्थान पुग्दा त्यहाँको अवस्था चाहिँ केही राम्रो रहेको पाइयो। यहाँका निवासीहरू सबै आर्य थिए र उनीहरूका लागि यो प्रशंसनीय कुरा थियो कि यहाँ भीषण गर्मी सहेर पनि जनपदलाई आर्य बनाएका थिए। सौवीरपुरमा गर्मीको के कुरा गर्नु, उनीहरूलाई त्यस गर्मीले दुःख दिइरहेको थियो। आर्यहरूमा अहिलेसम्म लेख्ने सङ्केत प्रचलित भइसकेको थिएन। त्यसैले सौवीरका सार्थहरूका माध्यमबाट आफ्ना मित्रहरूलाई जे सन्देश पठाउँथ्यो त्यो पुरै सन्देश पुग्न सक्दैनथ्यो। यति बेला कतिपटक उसलाई असुरहरूका लिपिको सम्झना आइरह्यो। सौवीरपुर पुग्ने बित्तिकै उसले थाहा पाइहाल्यो कि मामला निकै अगाडि बढिसकेको छ। स्वयं सौवीरपुरका सुमित्रका समर्थक धेरै कम थिए, तर दक्षिण सौवीरमा अन्तिम असुर दुर्ग ध्वंस गर्ने सुमित्रको पक्ष लिने आर्यहरू धेरै थिए। यस अन्तिम दुर्गको पतनका साथ सेनापति सुमित्रले असुर जनपदमाथि आवश्यकता भन्दा बढी दया देखाएको थियो। त्यतिबेला वरुण सुमित्रको ठूलो प्रशंसक बनेको थियो, तर अहिले उसलाई लाग्थ्यो यस पराजयपछि असुरहरू फेरि आर्यका विरुद्ध उभिन सक्दैनन् र यस दया प्रार्थनाबाट सागरका सार्थवाह असुरहरूको सम्पत्ति अनि शक्तिको उपयोग हामी आफ्ना व्यक्तिगत लाभका लागि गर्न सक्छौँ। सुमित्रले अहिले पनि सेनालाई साथ लिएर सागर तटका असुरपुरमा बसेको थियो अनि बनावटी युद्धको बहाना बनाएर फर्कने नामै लिँदैनथ्यो। वरुणले पहिले जनका साधारण नायकहरूसँग भेटघाट गर्यो। तिनलाई सुमित्रको कुरा स्पष्टसँग थाहा थिएन। तिनलाई लाग्थ्यो व्यक्तिगत द्वेषका कारण केही जननायक सुमित्रको विरोध गर्दैछन्। अनि फेरि उसले जनको शासनको भार भएका प्रधान नायकहरूसँग भेटघाट गर्यो। त्यति बेला उनीहरूले सबै कुरा बताए, तर सँगसँगै उनीहरूले भने सुमित्रको खराब नियत हाम्रा लागि स्पष्ट भए पनि जनका साधारण मानिसका लागि स्पष्ट छैन, किनकि यसलाई उनीहरू अर्कै अर्थमा लिन्छन्। असुरपुरको विजयमा वरुण सुमित्रको उपनायक थियो। त्यसैले 9 वर्ष बितिसक्दा पनि मानिसहरूमा उसका खड्गको प्रशंसा बन्द भएको थिएन। वरुणले जनलाई बुझ्नुभन्दा अगाडि आफै गएर सुमित्रको बारेमा बुझ्ने प्रयास गर्यो। यसै अभिप्रायले एक दिन दुवै मित्र दक्षिण सौवीरका लागि नौकामा सवार भए। उनीहरूले गान्धार व्यापारी भएको बहाना बनाए। असुरपुरलाई हेर्दै लाग्थ्यो यो साँच्चै आर्यहरूको पुर होइन, असुरहरूको नगर हो। त्यसका पाण्डे वीथीमा ठुल्ठुला असुर सागर व्यापारीहरूका महल र देश विदेशका बजारका वस्तु थिए। कति असुर सामन्त परिवार पनि आफ्ना टोलमा बसेका थिए र तिनका दास दासीहरू पनि वरिपरि हात बाँधेर उभिएका हुन्थे। तिनको मनमा जिज्ञासा लाग्यो, त्यसो भए विजय आर्यहरू चाहिँ यहाँ कहाँ बस्छन्?
सुमित्र असुर राजाका महलमा बस्थ्यो। एक दिन वरुणले गान्धार वणिकका तर्फबाट उपहार लिएर पाल मद्रलाई उस कहाँ पठायो। पालले फर्किएर भन्यो, पितकेश र गौरमुखलाई छोड्ने हो भने सुमित्र पुरै असुर राजा बनिसकेको छ। उसको निवास कुनै आर्य सेनापतिको सिधा सादा घर होइन, सुन चाँदीले चम्किएको असुर दरबार हो। उसका पार्श्वचर सैनिकहरूमा पनि त्यो सादगी छैन। सप्ताह बित्न बित्न लागेपछि त्यहाँ आर्यहरूको पत्ता पाइन्छ भन्ने थाहा पाइन्थ्यो। असुर कन्याहरूको नृत्य तथा सुरा गोष्ठीहरूमा कतिपय आर्य स्त्रीहरू आफ्ना पतिसँगै जान चाहन्छन्, तर बहाना बनाएर तिनलाई त्यहाँ आउनबाट रोकिन्छ। सुमित्रले धेरै पटक सन्देश पठाउँदा पनि आफ्नी स्त्रीलाई त्यहाँ आउनबाट रोकेको थियो। ऊ आफै असुर पुरोहितकी कन्याको प्रेममा फसेको थियो। र त्यति मात्र होइन, नगरका कति असुर सुन्दरीहरू उसका अन्तःपुरचारणी थिए। आफ्ना आर्य सैनिकहरूका लागि पनि उसले त्यस्तै छुट दिएको थियो। अरू आर्य जब आउन खोज्थे तब दासहरूबाट ढुङ्गा गराउँथ्यो। अरू आर्य जब आउन खोज्थे तब दासहरूबाट दङ्गा गराउँथ्यो। त्यसपछि केही रक्तपात हुन्थ्यो अनि आर्यहरू आउनबाट रोकिन्थे। वरुणले सबै कुरा पत्ता लगाएर आफ्ना मित्रका साथ सौवीरपुरका लागि प्रस्थान गर्यो। सौवीरपुरमा उसले जननायकलाई बतायो, सुमित्रले आफ्नो शक्तिलाई यति दृढ बनाइसकेको छ कि अब हामीले असुरपुरका आर्य भट्टहरूलाई मात्र होइन, असुरहरूका शक्तिको पनि सामना गर्नुपर्छ। यसका लागि तयारी गरेर वास्तविक कुरा मानिसहरूलाई बताउनुपर्छ। वरुण नृत्य अखडाको सिपालु नर्तक थियो। वर्षौंदेखि पतिहरूको सुख देख्न नपाएका आर्य स्त्रीहरूले त्यस सुन्दर नर्तकका मुखबाट एकान्तमा आफ्ना पतिहरूको करतुत सुन्दा उनीहरूलाई पुरै विश्वास लाग्थ्यो। फेरि एउटा कानबाट अर्को कान हुँदै त्यो बडा वेगसँग फैलन्थ्यो। वरुण कवि पनि थियो। पति वियोगिनी आर्य महिलाहरूका तर्फबाट असुर कन्याहरूलाई अभिशाप तथा सुमित्रको विलापपूर्ण जीवनका गीत बनाएर गाउन लाग्यो। यी गीत दावा नलका झैँ सारा सौवीरका आर्य ग्राममा गाउन थालियो। आखिरमा उसले आर्य पत्नीहरूलाई अलिकति गरेर तिनका पतिका साथमा पठायो, जसलाई तिरस्कार गरेर फर्कनेको हालत अरू नराम्रो हुँदै गयो। सुमित्रलाई फर्कन भन्दा उसले मानेन अनि वरुणलाई नै सेना नायक बनाएर धेरै आर्य सेनाका साथ असुरपुरमा पठाइयो। वरुणलाई अगाडि आएको देखेर सुमित्रका सैनिकहरूमा फुट देखियो र कतिले त आफ्ना अनार्य व्यवहारका लागि पछुतो पनि माने। बाँकी बचेका सेनाका सहायताले लडाईँ गर्दा जित्ने आशा सुमित्रलाई थिएन। अन्तमा सुमित्रले वरुणलाई नगर सुम्पेर सौवीर नै फर्कने इच्छा जाहेर गर्यो। जसरी आर्यजन पहिलो भीषण परीक्षामा सफल भए, वरुणले असुरहरूलाई छोडेन, किनकि ती अस्त्रहरूबाट लडेका थिएनन्। आर्यहरूलाई असुरहरूका प्रभावबाट अलग राख्नका लागि उसले एउटा अलग्गै आर्यपुर नगरको निर्माण गर्यो र ऋषि अंगिराले बताएका कति कुरालाई व्यवहारमै प्रयोग गर्न सुरु गर्यो।